यो 69 सालको 11 गते, 11 गते के अरे भूकम्पले, मिस्टर भूकम्पले अनि तिनचोटि ऊ हान्यो नि त, तिन झड्का हान्यो नि त। अनि त्यसको डर त्रास थियो होइन। अब 12 गते त फेरि 69 सालकै 12 गते चाहिँ भूकम्प दिवस। अनि त्यहाँबाट सबैले भूकम्प आउँछ होला, हिजै झड्का हान्यो भनेर एकदम हल्ला चलिरहेको थियो। म चाहिँ एकदम चिन्तित थिएँ होइन। चिन्तित भएर अनि एउटा कुनामा गएर यसो बसेर अनि चिन्ता गर्दै बसिराखेको थिएँ क्या। त्यहाँबाट चिन्ता म बसिराखेको, एकजनाको टुइँ टुइँ फोन आयो क्या। अनि त्यहाँबाट त्यो फोन आयो अनि रिसिभ गरेँ। अनि त्यहाँबाट के छ रोका भन्यो। ओहो, तपाईँले रङ नम्बरमा गर्नुभयो होला, म त रोका होइन त हजुर, रङ नम्बर गर्नुभयो होला भनेर मैले फ्याट्टै फोन काटेँ क्या। काटेको फेरि टुइँ टुइँ अनि फोनको रिङ आयो क्या। त्यहाँबाट मैले उठाएँ, यसो फोन उठाएर अनि त्यहाँबाट फोन आयो। अनि त्यहाँबाट उसले अनि के छ रोकाजी, अनि फोन किन काट्नुभएको भन्यो। होइन हो, कुन जन्मको के अरे, कुन जन्मको के भन्छ, कस्तो बिर्सियो हो, दिमाग बुढो भयो कि बिर्सिहाल्छ। अनि त्यहाँबाट कुन जन्मको पाप सजाय दिँदैछ तिमीले मलाई, म रोका होइन के, म रोका होइन भनेर फोन फ्याट्ट काट्यो। फेरि गऱ्यो, अनि त्यहाँबाट फोन गऱ्यो कि, अनि त्यहाँबाट फोन गऱ्यो फेरि एकछिनमा यसो अलि उतापट्टि सरेर होइन, अलि उतापट्टि सरेर क्या, यसरी यसरी सरेर अनि फेरि उतापट्टि यसरी बसिराखेको। फेरि फोन आयो यार, सुनेनस् ओइ फोन रोकालाई दे त भन्यो। हे बाबा रोका रोका रोका, यहाँ रोका सोका कोही पनि छैन, एकजना रेशम भन्ने 36 वर्षको बोका छ, उसलाई दिउँ भनेको फोन फ्याटै काट्यो। हो त्यो दिनदेखि अहिले धन्न धन्न 49 दिन जति भयो, रेशम मौसम बोलेकै छैन नि, रिसाएर बिचरा।